आवश्यक छ प्रत्येक नागरिकले चाहिँ?
ओके सर, एउटा युद्ध आउँदैछ कि, वार is coming. मलाई थाहा छैन को कोले त्यो युद्धमा लड्ने छन् होइन, सानो सानो बच्चा बच्ची लड्ने छन् कि अहिलेका हामीहरू नै त्यो युद्धमा जानुपर्ने हो कि। 1 बिलियन, 1 बिलियन मान्छे अबको 30 वर्षमा आफ्नो घरबार कम्प्लिटली छोडेर, आफ्नो देश कम्प्लिटली छोडेर अर्को ठाउँमा जानुपर्नेछ। क्लाइमेट चेन्जले गर्दा कम्प्लिट यो पर्मानेन्ट माइग्रेसन गराउँदैछ। 1 बिलियन लगभग भारतको जनसङ्ख्या बराबरको मान्छेहरू आफ्नो ठाउँबाट छोडेर अन्यत्र जानै पर्ने क्लाइमेट चेन्जले बनाउनेछ 30 वर्षभित्र। नेपालभित्र भारतको पुरै जनसङ्ख्या खन्नेर आयो भने कस्तो खालको वार हुन्छ होला। अब त्यो वारलाई प्रिभेन्ट गर्ने, त्यो वारलाई आउन नदिने एउटा मात्रै उपाय के हो भने रुख रोप्नु। त्योभन्दा अर्को उपाय नै छैन। कि भने युद्ध हतियारहरू सुरु गर्नु पर्यो लिन, कि भने रुख रोप्नु पर्यो। एउटा पक्ष त्यो छ। अर्को पक्ष के छ भने हामीहरूले अस्ति यहाँ प्लास्टिकहरू खेल्ने बेलामा हामीले कस्तो खालको प्लास्टिकहरू दियौँ भने तिनीहरू कम्प्लिटली माटोमा मिसिन मिसिन लागेको प्लास्टिक थियो। हामीलाई लाग्यो होला त्यो प्लास्टिक त हरायो भनेर, होइन, त्यो माटोमा मिसियो। माटोबाट हुँदै त्यो बिरुवामा, बिरुवाबाट हुँदै फट्याङ्ग्राहरूमा हुँदै चराचुरुङ्गी हुँदै र हाम्रो शरीरभित्र, किनभने फुड चेनभित्र छिर्यो यिनीहरू। त्यसरी गर्दा हामीहरू यो यताबाट उताबाट जसरी गर्दा पनि हामीहरूको स्वास्थ्य एकदमै इन्डेन्जर भइसकेको छ। त्यसैले आज हामीले वर्ल्ड अर्थ डेमा हामीहरूले चाहिँ आज यहाँ ठुलो एउटा चाहिँ मास ग्यादरिङ गरेर हामीले चाहिँ प्लान्टेसन प्रोग्रामको सुरुवात गरेका छौँ। यो सुरुवात हो। अब सुर्खेतलाई सुर्खेत सिटीको रूपमा नचिनेर सुर्खेत गार्डनको रूपमा कसरी चिन्ने भन्ने वातावरण क्रिएट गर्नु पर्यो भन्ने हामीले एउटा त्यो कार्यक्रम गऱ्यौँ भने अर्को कार्यक्रम, संसारमा हरेक चिजले वेट गर्न सक्छ तर बच्चाले वेट गर्न सक्दैन। उसको हड्डी बनिरहेको हुन्छ, उसको रगत बनिरहेको हुन्छ, ऊ एकदमै फास्ट विकास भइरहेको हुन्छ। त्यही भएर धेरै बच्चा बच्ची कस्ता छन् भने जो स्कुल जान पाएको छैन, उनीहरूलाई हामीले आइडेन्टिफाई गरेर आज चाहिँ वर्ल्ड अर्थ डेकै दिनमा हामीहरूले चाहिँ उनीहरूलाई केही शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ। तर यो सुरुवात हो र यहाँ हामीहरूले विभिन्न प्रकार स्कुलहरूमा उनीहरू जुन जुन स्कुलमा जान सक्छन्, प्लस उनीहरूलाई घरमै ट्युसन कसरी राख्ने भनेर वातावरण क्रिएट गरेर उनीहरूको शिक्षाको पनि व्यवस्था गर्ने आजको चाहिँ यसरी चाहिँ हामीहरूले वर्ल्ड अर्थ डे मनायौँ।
जस्तै सरकारले अथवा संविधानमा त प्रत्येक बालबालिकाले आधारभूत शिक्षा पाउनुपर्ने संविधानमा त व्यवस्था छ, तर पनि यस्तो वीरेन्द्रनगर जस्तो बजारमा अथवा यस्तो सहरमा थुप्रै बच्चाहरू अहिले पनि शिक्षाविहीन छन्। साथसाथै कस्तो खालको पोलिसी ल्यायो भने राज्यले ती बच्चाहरूलाई चाहिँ एउटा स्कुलसम्म लिने वातावरण क्रिएट गर्न सक्ला?
एकदम यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो। यस्तो छ, म कहिलेकाहीँ के भन्छु भने चौधरी ग्रुप्सको बच्चा बच्चीले नपढे पनि फरक पर्दैन। त्यही भएर सबैलाई आधारभूत शिक्षा फ्री त दिने, तर फोकस कहाँ गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्टली हामीले चाहिँ गर्नु पऱ्यो। आइडेन्टिफाई कसरी गर्ने भनेर हामीहरूले जहिले पनि यही प्रश्न, हामीहरूले चाहिँ यो प्रश्नै यो हाम्रो जुन यो प्रक्रिया नै गलत छ। फ्री आधारभूत शिक्षा दिने तर फोकस कसरी गर्ने त? त्यही भएर सबभन्दा तल्लो स्तरको मान्छेहरू जति पनि छन् उनीहरूलाई हेल्थ इन्सुरेन्स दिनुपर्ने छ। कम्प्लिटली हेल्थ इन्सुरेन्स, जन्मिने बित्तिकै उनीहरूले हेल्थ इन्सुरेन्स पाउनु, हेल्थ इन्सुरेन्स होइन सरी एजुकेसन इन्सुरेन्स पाउनु पऱ्यो, ताकि उनीहरूले चाहेको खण्डमा गभर्मेन्ट स्कुल मात्रै होइन, नजिकै प्राइभेट स्कुलमा जहाँ पनि गएर पढ्न पाउन्, उहाँको नजिक उत्कृष्ट स्कुलमा पनि पढ्न जाउन् र त्यसको इन्सुरेन्स, त्यसको शैक्षिक इन्सुरेन्स चाहिँ सरकारले गर्नुपर्छ। यसरी इन्सुरेन्सको पोलिसी तल्लो विपन्न वर्गहरूलाई ल्याइयो भने बल्ल यसरी फोकस गरियो भने मात्रै उनीहरूको उत्थान हुन्छ।
Thank you so much.